ख्वप इन्जिनियरिङ कलेज, ख्वप कलेज अफ इन्जिनियरिङको ख्वप पोडकास्टमा यहाँलाई स्वागत छ। नमस्कार, म आर्किटेक्ट युरिका राजवंशी आज पनि फेरि उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व, जसले चाहिँ पुरातत्व, इतिहास, संस्कृति तथा सम्पदा अध्ययनको क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको छ। उहाँले त्रिभुवन युनिभर्सिटी अन्तर्गत Central Department of Nepali History, Culture and आर्कियोलोजीमा पूर्व विभागीय प्रमुखको रूपमा पनि काम गरिसक्नुभएको छ। त्यस्तै गरी उहाँले पुरातत्व, इतिहास, मिथिला सभ्यता, लुम्बिनी, जनकपुर, मुस्ताङ तथा नेपालको सांस्कृतिक सम्पदा सम्बन्धी अनुसन्धानमा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार मदन रिमाल सर।
नमस्कार।
मदन रिमाल सर चाहिँ पहिला हामीलाई पढाइ पनि सक्नुभएको होइन। उहाँले चाहिँ मास्टर्स अफ अर्बन डिजाइन कन्जर्भेसनमा चाहिँ आर्कियोलोजी पनि पढाउनुहुन्छ र उहाँबाट हामीले आज धेरै ज्ञान प्राप्त गर्नेछौँ। मलाई थाहा छ सर हजुरबाट होइन, किन हजुरसँग क्लास लिँदा नि हामीले धेरै कुरा सिकेर आएको र चाहिँ त्यही कुरा ज्ञान बाँड्नको लागि चाहिँ हामीले हजुरलाई आज यहाँ बोलाइदिएर हजुर आउनुभयो। त्यसको लागि सुरुमै हजुरलाई धेरै धेरै thank you भन्न चाहन्छु। अनि सर, हजुर त अब जनकपुरबाट होइन, अब जनकपुर सम्झिने बित्तिकै हुन्छ नि एउटा मिथिला क्षेत्र, म जान चाहिँ पाएको छुइनँ होइन सर, तर त्यहाँको जुन त्यो एम्बियन्स जुन फोटोमा देख्दाखेरि कस्तो राम्रो लाग्छ कि त्यही हुर्किँदाखेरि, त्यहीँ बस्दाखेरि त्यसले नै तपाईँको आर्कियोलोजीसँग त्यस्तो रिलेसन बनायो कि के छ सर त्यस्तो ब्याकग्राउन्ड तपाईँको?
होइन, म जन्मिन त विराटनगर जन्मेँ।
हजुर सर।
तर जनकपुरमै बसेँ, हुर्केँ होइन। अनि त्यहीँ अध्ययन गरेँ, एसएलसी, आइए, बिए, अनि एमए चाहिँ नि यहाँ किर्तिपुर पढाए हो। अनि सुरुमै मलाई चाहिँ नि के लाग्यो भने यो मिथिला क्षेत्र भनिन्छ, अब यो त आर्कियोलोजी पढाए हुनाले आर्कियोलोजिकल बेसमा यसलाई स्टडी गरौँ न त भन्ने भयो र मैले एक्सप्लोरेसन गरेँ, जसमा त्यो अन्वेषण गर्दाखेरि हामीले यो आर्कियोलोजिकल फ्याक्ट्सहरू के के छ आदि भनेर र मैथिली कल्चरहरू कस्तो किसिमको छ भनेर मनमा आयो र मैले एमएको थेसिस पनि त्यसैलाई लेखेँ र पछि पिएचडीको फिल्ड पनि त्यही बनाएँ मैले। अब कोशी नदीदेखि लिएर नारायणीसम्मको भूभाग, पूर्वमा कोशी, पश्चिममा नारायणी होइन, अनि दक्षिणमा अब बोर्डर भइहाल्यो, उत्तरमा हिमाल, अनि अब शास्त्र अनुसार त दक्षिणमा गङ्गासम्म नै भन्छन् होइन मिथिला क्षेत्र। एक्चुअली त्यो मैथिली क्षेत्र नै हो, जुन भारतको बिहारहरू भन्छौँ नि हामी, तिनीहरू सबै मैथिली क्षेत्र नै हो। अब केही इन्डियाको पार्ट पनि मैले स्टडी गरेँ, यो भारतमा बोर्डर साइडतिर पनि उ गरेँ, यतापट्टि नेपालको पनि हामीले हेर्दाखेरि अब त्यहाँको आर्कियोलोजिकल फ्याक्टहरू के के छ भन्दाखेरि अब आर्कियोलोजिकल फ्याक्टमा सबभन्दा प्राचीन चाहिँ नि मैले त्यहाँ पाएको अहिलेसम्मका प्राचीन होइन, स्टोन टुल्ससहित एनबिपी वेयर, पिजी वेयर भन्ने पहिला पहिलाका भाँडा हुन्थे कि माटोका भाँडाको टुक्राहरू, अनि ती भाँडाहरू बनाउँथे सुरुमा प्रारम्भिक चरणमा होइन। त्यो चाहिँ नि 800 बिसीदेखिको 600 बिसीसम्म यो PG ware, painted grey ware भन्छौँ होइन, त्यसपछि एनबिपी वेयर भन्छौँ होइन, नर्दर्न ब्ल्याक पलिस्ड वेयर भन्छौँ, भनेको 2000 वर्ष अगाडिसम्म पनि त्यो कन्टिन्युस देखिन्छ। अनि ती माटाका भाँडाहरू हेर्दाखेरि सिराहा जिल्लाको खप्टे डाँडा भन्ने ठाउँमा त्यो मैले फाइन्डिङ गरेको छु। तर अब त्यहाँबाट यो नियोलिथिक टुल्सहरू पनि पाइएको छ, भनेको सभ्यताको एउटा कन्टिन्युएसन देखिन्छ। त्यसपछि कुषाणकाल भन्ने आए। कुषाणकाल भनेको यो फर्स्ट सेन्चुरी बिसीदेखि कन्टिन्युस 100-200 वर्ष रहेको थियो भारतमा। त्यो कुषाणकालमा पनि केही माटाका भाँडाहरू पाइन्छन् ठाउँ ठाउँमा। र कन्टिन्युस हामीले हेर्दाखेरि त्यो सिमराउनगढको राजाहरूको समयमा मानिक दह भन्ने ठाउँ छ कि त्यहाँ माणिक सेन राजाहरू उनीहरूले पनि त्यहाँ बनाएको देखिन्छ है। त्यहाँ कन्टिन्युस यो चाहिँ नि सिभिलाइजेसन डेभलप भएको एरिया चाहिँ नि त्यहाँ देखिन्छ होइन। अब त्यसपछि यतातिर हामीले जनकपुरतिर हेऱ्यौँ भने 17 सेन्चुरी एडीमा सुरकिशोर दास, चतुर्भुज गिरी भन्नेहरू सन्त महात्माहरू आउनुभयो र उहाँहरूले जानकी मन्दिर भएको ठाउँमा राजा जनकको दरबार भयो भन्नुभयो र यतापट्टि राम मन्दिरमा चाहिँ नि चतुर्भुज गिरीले यो चाहिँ नि रामको जन्ती बेलामा बसेको ठाउँ भन्ने भयो। र तर त्यहाँबाट चाहिँ नि स्टोनको स्कल्पचर्सहरू, मूर्तिहरू धेरै निस्केका छन्। राम मन्दिरको पिपलको रुख पछाडि, बर पिपल, त्यहाँबाट त्यसमा अब एन्सियन्ट चाहिँ नि त्यो देखिन्छ। अब अर्को सिमाना हामीले हेर्दाखेरि सिमराउनगढको सिमाना अथवा त्यो प्राचीन मैथिली राज्यको शास्त्रमा भने जस्तै पछिको फाइन्डिङ पनि हामीले आर्कियोलोजिकल फाइन्डिङ पनि अब वाल्मीकि आश्रम गण्डक भन्छ, सदानिरा भन्थे क्या त्यसलाई पहिला, सधैँ निलो भएर बग्ने सदानिरा नदीको पूर्व भनेको छ शास्त्रहरूमा। त्यहाँ पनि वाल्मीकि आश्रममा पनि इम्पोर्टेन्ट साइट हो, हाम्रो चितवनमा पर्छ त्यो। अब ठ्याक्कै इन्डिया र नेपालको बोर्डरनेरि हो। अनि त्रिवेणीबाट जान्छौँ हामी त्यतातिर। हो, त्यो ठाउँ पनि इम्पोर्टेन्स छ। र यता हाम्रो कोशी नदीसम्मका पनि क्षेत्रहरूमा मिथिलाको खोजी गर्नुपर्छ भन्ने मलाई लागेको छ। अनि अहिले हामीले प्राचीन मिथिला कहाँ थियो भन्ने उसमा जाँदाखेरि सेन राजाहरूले पनि मानेको सबै पहिलादेखिकै परम्परा, त्यहाँ मेला लाग्ने ट्रेडिसनहरू चाहिँ नि प्राचीन देखिन्छ। त्यसैले त्यो क्षेत्रमै हामीले अझ अनुसन्धान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर अब पूर्ण रूपले अनुसन्धान त भइसकेको छैन।
सरको कति वर्षको एक्सपिरियन्स भयो यो फिल्डमा?
कहाँ?
आर्कियोलोजीमा।
आर्कियोलोजीमा त मैले अब स्टुडेन्ट हुँदैदेखि गरे हो, इन्ट्रेस्ट भएको हो।
लगभग?
लगभग मैले पढाएँ नै त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष 7 महिना, लगभग 36 वर्ष पढाएँ।
त्यसो भए 36 वर्ष तपाईँले पढाउनु भयो, त्यो माथि बाल्यकालदेखि त्यहाँ पढ्दै आउनुभयो होइन? त्यो बेलाको मिथिला जनकपुर र अहिलेको मिथिला जनकपुरमा
अहिले त धेरै चेन्ज भएको छ, चेन्ज छ। तर के हो भने आधुनिक उसमा मात्रै चेन्ज भएको छ। त्यहाँको कन्सेप्टहरू जस्तो म्युजियम खोल्ने कुराहरू थियो होइन, बिचमा खोल्ने कुरा भएको थियो होइन, तर पछि त्यो त्यतिकै हराएर गएको छ, थाहा छैन मलाई होइन त्यो के भइरहेछ। अब म्युजियम फेरि अब जानकी मन्दिरभित्र पनि खोलिया छ, तर अब म्युजियम भनेको त सबैलाई हुनुपर्ने हो। अब त्यहाँभित्रको इन्ट्रान्स चाहिँ नि ओन्ली फर हिन्दुज पिपुल भन्छ होइन, त्यसैले म्युजियम चाहिँ नि बाहिरै राख्दाखेरि राम्रो हुन्छ भनेको मैले चाहिँ नि।
सरले हिन्दुज भन्नुभएपछि अर्को कुरा नि याद आयो मलाई। तपाईँले एउटा लेख्नु भएको छ नि paper, Hinduism is not a religion but a culture भनेर।
It's culture.
It's culture. हजुर, त्यो बारेमा के बताइदिनुहोस्।
अब हिन्दू शब्द चाहिँ नि तपाईँको इन्डस रिभरबाट पूर्वतिरको कल्चरलाई नै पर्सियनहरूले भनेको शब्द हो यो। जसरी हामी सप्तालाई हप्ता भन्छौँ होइन, त्यस्तै उनीहरूले पनि हिन्दू भनेको हो होइन, त्यो शब्द चाहिँ त्यो हो। तर अब पछि गएर यो रिलिजनको रूपमा डेभलप चाहिँ भएको हो होइन। विभिन्न विद्वानहरू, स्कलर्सहरू आउनुभयो होइन, उहाँहरूले दर्शन दिनुभयो, विभिन्न किसिमका दर्शनहरू भए। त्यसकारण यो एउटा कल्चरल वे अफ लाइफ चाहिँ नि भयो, जसलाई हामीले रिलिजनको रूपमा एक्सेप्ट गरेका छौँ।
अब सरले चाहिँ मेरो ब्याच चाहिँ जान पाएन लुम्बिनी होइन, तर अब हजुरले हाम्रो सिनियर ब्याचहरूलाई लानुभएको थियो नि त, रबिनहरूलाई लुम्बिनी। हो, त्यो बेलामा अब रबिन आएपछि चाहिँ यस्तो रहेछ है त्यहाँ, त्यस्तो रहेछ त्यहाँ, मदन सरले हामीलाई यो बारेमा कति ब्रिफिङ गर्नुभएको थियो भनेर। अब हामीले त्यहाँ प्रत्यक्ष देख्न नपाए नि होइन, आज सुन्न पाउने मौका पाएको भएर लुम्बिनीको बारेमा सरले अलिकति बताइदिनुहोस् न, हजुरले कसरी त्यहाँ एज अ आर्कियोलोजिस्ट कसरी काम गर्नुभयो?
यस, लुम्बिनीमा हामीले हेर्दाखेरि के देख्छौँ भने लुम्बिनीको इम्पोर्टेन्स कहिलेदेखि भयो भन्ने पहिले बुझ्नु पऱ्यो हामीले होइन। अब बुद्धिस्ट लिटरेचरहरूलाई हामीले हेर्दाखेरि के देख्छौँ भने बुद्ध भनेर जुन शाक्यमुनि बुद्धलाई भन्छौँ हामी हाल होइन, उहाँको जन्म लुम्बिनीमा भयो। लुम्बिनी भन्ने गार्डन थियो होइन। अनि यतापट्टि पश्चिम नारायणीभन्दा पश्चिमतर्फ कोलियहरूको गणराज्य थियो। कोलिय भनेको बुद्धको मावली, त्यहाँ मेट्रिमोनियल रिलेसन छ होइन। अनि त्यसपछि रोहिणी नदी पारी चाहिँ नि शाक्यहरूको राजधानी छ, यिनीहरूको वैवाहिक सम्बन्ध छ, त्यहाँ एउटा गार्डन छ एकदमै। अब बुद्धिस्ट ग्रन्थ हेर्नु भने त चित्तलता वन, इन्द्रको वन जस्तो एकदम स्वर्गको जस्तो गार्डन भनेर भनेको छ। अब त्यसपछि अब कपिलवस्तु भनेको जसलाई हामीले अहिले तिलौराकोट भन्छौँ, कपिलवस्तुको तौलिहवाबाट 2-3 किलोमिटर जति छ पश्चिम। त्यहाँ चाहिँ नि तिलौराकोट भन्ने ठाउँमा ठुलो फोर्टिफाइड किल्ला, पहिलाका राजा महाराजाहरू बस्ने त्यस्ता किल्लाका स्ट्रक्चरहरू पाइन्छन्। मानिसको हेबिटेसन्स भनेको अब त्यहाँ बसोबास गरेका सो मेनी इन्डिकेसन्सहरू पाइन्छन्, होइन? हामीसित प्रमाणित रूपले पनि छ यस्ता कुराहरू। र धर्मशास्त्रले भनेअनुसारको भागीरथी नदीको किनारमा भन्छ, अहिले त्यसलाई बाणगङ्गा भनिन्छ हाल रिसेन्ट। त्यो तिलौराकोटको पूर्वपट्टि तिलौराकोट, पश्चिमपट्टि त्यो नदी छ। त्यही नदीको पानी ल्याएर मोट बनाएको भन्ने पनि भनाइ छ। र अब 1896, 95, 96देखि त्यो पिसी मुखर्जी भन्ने एउटा यो भारतको आर्कियोलोजिस्ट आउनुभएको थियो। उहाँहरूले सबैले अब मानिआयो, यो कपिलवस्तु, प्राचीन कपिलवस्तु कोही छ भने यही हो, नभए यो क्षेत्रमा अरू ठाउँमा त त्यस्तो फोर्टिफाइड वालहरू भएको त देखिँदैन भन्ने कन्सेप्टहरू आयो र त्यहाँ पटक पटक एक्सकाभेसन भएको छ हालसम्म, होइन? अब लुम्बिनीमा बुद्ध जन्मियो भनेपछि अब त्यो ठाउँ यतै वरिपरि छ भनेर 19औँ शताब्दीको लास्टतिर धेरै खोजबिन पनि भयो। किन इम्पोर्टेन्ट भयो त लुम्बिनीको भन्दाखेरि, अब बुद्धिस्ट टेक्स्ट अनुसार, लिट्रेचर अनुसार के भन्छ भने, जहाँ बुद्ध जन्मिनुभयो त्यो पवित्र स्थलमा गएर बुद्धलाई सम्झिने, जहाँ बुद्धले ज्ञान पाउनुभयो बोधगयामा गएर सम्झिने, जहाँ चाहिँ नि उहाँले पहिलोचोटि यो धर्मचक्र प्रवर्तन भन्छ, प्रवचन दिनुभयो, त्यो गर्नुभयो, त्यहाँ चाहिँ नि गएर सम्झिने, अनि जहाँ उहाँको शरीर विसर्जन गर्नुभयो अथवा निर्वाण प्राप्त गर्नुभयो, महापरिनिर्वाण भनिन्छ, त्यो प्राप्त गरेपछि त्यो ठाउँ आयो भने बुद्धलाई सम्झिने भनेर चार धाम जस्तो बुद्धिज्ममा प्राचीन कालदेखि नै सुरु भयो, आफ्टर डेथ अफ बुद्ध नै। अनि मान्छेहरू लुम्बिनी त आइरहेका छन्। अब तर हामीसित जानकारी भएअनुसार लुम्बिनी कहाँ थियो भन्दाखेरि 14 सेन्चुरी एडी भनेको रिपु मल्लको समय हो। खस मल्ल राजाहरू कर्णाली क्षेत्रका, उसको रेकर्ड पाइन्छ लुम्बिनीमा। भनेको उसले अशोकन पिलरमा 1234 भनेर शक सम्वत लेखेको छ। 14 सेन्चुरी एडीको कुरा हो त्यो। अब त्यसपछि लुम्बिनी कहाँ छ भन्ने कुरा हरायो, जङ्गलमा परिणत भयो। उतातिर भारतमा चाहिँ नि 12औँ शताब्दीपछि चाहिँ नि मुस्लिमहरूको आगमन धेरै भयो, होइन, मुस्लिम किङहरू भए। त्यसले गर्दाखेरि लुम्बिनीको महत्त्व अलिकति घट्दै गएको हो कि भन्ने भयो। धेरै जसो साइटहरू त्यस्तै भएको थियो। अनि त्यो बेलासम्म 14 सेन्चुरी एडीसम्म तीर्थयात्री आउने क्रम छ, लुम्बिनी यही हो भन्ने पनि थाहा रहेछ। 14 सेन्चुरी एडी पछि, अब अहिले 21औँ शताब्दी भनौँ, 700 वर्ष अगाडिको कुरा हो। 14 सेन्चुरी एडी पछि अब त्यो चाहिँ नि के भयो, जङ्गलमा परिणत भयो, बस्तीहरू उजाड भए, होइन? अनि अब राणा शासकहरूको जिम्मेदारी थियो त्यतातिर, होइन? अब केशर शमशेर, यो उसको धन शमशेर यिनीहरूले पनि त्यहाँ काम गरेका छन्, होइन? अब धेरै त्यो के हो के हो, कहाँ छ कहाँ छ भन्ने भयो। त्यसपछि 1896तिर फुररहरू, होइन, अनि यो खड्ग शमशेर, यो पाल्पाको बडा हाकिमहरू, यिनीहरू सबैले त्यो ऊ फुररहरू आएको बेलामा त्यहाँ खन्दै थिए। अहिलेको लुम्बिनी भएको ठाउँमा त्यहाँ चाहिँ नि वनदेवी भनेर पूजा गरिन्थ्यो, होइन? मान्छेहरू आउँथे, रूपादेवी, रूपन्देही त्यसैबाट भएको त हो नि। त्यो एरिया चाहिँ नि त्यो इम्पोर्टेन्ट छ भनेर कुनै न कुनै रिलिजियस पर्पसले त्यहाँनिर काम चाहिँ नि भइरहेको थियो, मान्छेहरू आउने जाने भइरहेको थियो। अनि उनीहरूले त्यहाँ के छ भनेर खनेर हेर्दाखेरि अशोकन पिलर पाएपछि अब लुम्बिनी क्लियर भयो। उसले देवान पियेन पियदर्शिन लाजिन विचति वसाभिषिक्तेन भनेको अब आफ्नो राज्याभिषेक भएको 20औँ वर्षमा सम्राट अशोक देवताका पनि प्रिय, हेर्दा पनि प्रिय लाग्ने, प्रियदर्शी भन्छ क्या अशोकलाई, त्यो टाइटल अशोकले ल्यायो। अनि अतनागा च महीयते भन्छ, आफू स्वयं यहाँ आउनुभयो। अनि किन आउनुभयो भन्दा इध बुद्ध जातेति शाक्यमुनीति, शाक्यमुनि भन्ने बुद्ध जन्मिनु भएको ठाउँ हो, त्यसकारण चाहिँ नि यहाँ आउनुभयो है। अनि केही शिला विगड भिचा उस पापिते शिला थबे भन्नुहुन्छ, शिला थबे उस पापिते भन्छ। शिलाको थाम यहाँ गाड्नुभयो भनेको त्यो पिलर गाड्नुभयो। र लुम्बिनी भनेको लुम्बिनी गामे अठभागिए छ भन्नुहुन्छ क्या। लुम्बिनी गाउँ भनेको यो हो। यहाँ चाहिँ नि अब अलिक विवाद छ, आठ भागको कर भन्छन्, कसैले अष्टाङ्गिक मार्ग भन्छन्, आफ्नो आफ्नो ठाउँ छ। तर के भने लुम्बिनी गाउँ यो थर्ड सेन्चुरी बिसीको कुरा हो, यो लगभग आजभन्दा 2300 वर्ष अगाडिको कुरा हो। उहाँले त्यहाँ पिलर गाडिदिनु भयो र त्यो शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनी यही हो। अब अशोकको समयमा गाउँ भयो, अब बुद्धिस्ट टेक्स्ट हेर्नु छ भने गार्डन छ होइन। अब यसले के प्रमाणित गर्यो भने त्यहाँ आफ्टर डेथ अफ बुद्ध तीर्थयात्रीहरू आउन थाले र अभियसली मानिसको हेबिटेसन त हुने भयो, किनभने पसल खोल्नु पऱ्यो, मान्छे बस्छन्, भिक्षुहरू आएर बस्नुहुन्छ होइन। अनि सम्भवतया त्यो गाउँमा परिणत भयो र लुम्बिनी भिलेज भनेर अहिले मायादेवीको मन्दिर जहाँ छ त्यहाँको दक्षिण पश्चिमतिर लुम्बिनी भिलेज भन्ने एउटा ठुलो आर्कियोलोजिकल माउन्ट छ होइन। त्यहाँ पनि एक्सकाभेसन गर्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ नि बस्ती हो, त्यहाँ कुवाहरू छ होइन, त्यहाँ गार्डनहरू बनाएको थिए होइन। अब त्यसमा अब त्यहाँ हामीले हेर्दाखेरि 800 बिसीदेखि नै त्यहाँ मानिसको एक्टिभिटिज भएको चाहिँ नि देखिन्छ। तर पछि गएर बुद्धको ऊ भएपछि, महापरिनिर्वाण भएपछि मान्छे आउने क्रम चाहिँ नि, तीर्थयात्रीहरू भिक्षुहरू आउने क्रम चाहिँ नि, किनभने चार धाम त जानु पर्यो भनेर उनीहरू आउँथे र सम्राट अशोक पनि त्यही हिसाबले आएर लुम्बिनी एउटा भन्नुहोस् न 1895-96 पछि मात्रै हाइलाइट भयो। र यसमा चाहिँ नि ब्रिटिस भारतको उस बेलामा त्यहाँ आर्कियोलोजिकल सर्वे अफ इन्डिया भन्ने स्थापित भएको थियो। कनिङ्गम भए, भी स्मिथ भए, यिनीहरू थिए त्यहाँ। उनीहरूले चाहिँ नि ओहो बुद्ध जन्मस्थल पत्ता लाग्यो भन्ने, यो कहाँ छ भन्ने थियो। किनभने कनिङ्गमले यो चाइनिजहरूको एकाउन्ट पढे, विवरणहरू यात्राको, त्यो अनुसारको यो कुशीनगर पत्ता लाग्यो, त्यही अनुसार हामीले बोधगया पत्ता लगाए होइन, सारनाथ पत्ता लगायो भने जहाँ बुद्धले पहिलोचोटि प्रव्रजन गर्नुभयो बनारस नेरी होइन। लुम्बिनी कहाँ छ भन्ने थिएन क्या, किनभने यो त जङ्गल थियो अनि फेरि बोर्डरको पारिपट्टि पर्यो। अब उनीहरूले नसोधिकन त आउनु भएन, त्यो बेला त ब्रिटिसहरू आउन पाउँदैन थियो। त्यसकारण अब उनीहरूले पर्मिसन लिने आदि आदि काम गरे। पछि चाहिँ नि त्यो थाहा पाइयो कि यहाँ लुम्बिनी त यहाँ पो रहेछ भन्ने। अब हामीले अनि त्यसपछि नेपालमा प्रजातन्त्र आएपछि 7 सालपछि भन्न खोजेँ मैले, आएपछि राजा महेन्द्रको इनिसिएसनमा युएनबाट होइन, युनेस्को आदिहरूले त्यहाँ डेभलपमेन्टका प्लानहरू, उ थान्त भन्ने सेक्रेटरी आउनुभएको थियो होइन। उहाँले चाहिँ नि हेर्नुभयो, ओहो यस्तो पवित्र स्थललाई हामीले एउटा प्लानिङ गरेरै डेभलप गर्नुपर्छ भनेर बुद्धिस्ट कन्ट्रीहरू सबै मिलाएर लुम्बिनीलाई कसरी डेभलप गर्ने भन्ने भयो। त्यसपछि 1966-67तिर लुम्बिनीलाई डेभलप गर्ने प्लानहरू बने त्यसपछि। र केन्चो ताङ्गेले त्यो बेलै एउटा यति राम्रो बनाउनु भएको छ, उहाँको कन्सेप्ट चाहिँ नि होइन, को कहाँ बुद्धिज्ममा दुईवटा सेक्ट छ, हिनयान महायान होइन। हिनयान पूर्वपट्टि राख्नु भएको छ उहाँले बस्ने मोनास्ट्री जोन भनेर, अनि महायान पश्चिमपट्टि राख्नु भएको छ। अनि फेरि उता बाहिर उत्तरतर्फ मूल बाटोतिर उहाँले लगभग त्यहाँ चाहिँ नि लुम्बिनी भिलेज जस्तो मोडर्न, त्यो बेलाको अब मोडर्न उसमा स्कुल, कलेज, स्टडी सेन्टरहरू, होटेलहरू राख्ने भन्नुभएको छ, होइन? र सेक्रेड गार्डन भनेर बुद्ध बर्थ प्लेसलाई उहाँले बनाउनु भएको छ। र अशक्तहरूलाई आउनका लागि पानीका नहरहरू, किनभने लुम्बिनीलाई सबभन्दा दुःख दिने पानी। म 2035 सालमा जाँदाखेरि घुँडा घुँडा पानी जमे मैले पनि देखाएको हुँ त्यहाँ। त्यस्तो पानी जम्यो क्या, त्यो आँपको बगैँचा भने पानी जम्थ्यो। अनि त्यो पानीले चाहिँ नि आर्कियोलोजिकल मोनुमेन्ट्सहरूलाई धेरै क्षति पुग्छ भनेर त्यो पानीलाई डाइभर्ट गरेर गर्नको लागि नहर बनाएर नहरबाट पानी डाइभर्ट गरेर अनि त्यसलाई घुमाएर बाहिर निकाल्ने प्लानहरू बनेको थियो। र त्यही अनुसारको भएको पनि छ केही, होइन? अनि त्यो अशक्त, अपाङ्ग आदि जो हुन्छ, उहाँ यो हिँड्न सक्नुहुन्न, उहाँहरूलाई पनि ल्याउने यस्तो कन्सेप्टहरू त्यो भएको चाहिँ थियो, होइन? र अहिले त्यही कन्सेप्टमा पनि काम भइरहेछ। तर अब अहिले धेरै जसो विकासको काम भनेर अरू अरू काम पनि भइरहेछ, होइन? अब धेरै साइटहरू छन् त्यहाँ लुम्बिनीलाई सपोर्ट गर्ने साइटहरू।
यति धेरै साइटहरू छ भने नि, होइन सर, एउटा सोध्न मन लागेको कुरा चाहिँ, जस्तो हामी तपाईँले अघि नै कुरा गर्नुभएको थियो नि त, होइन, जस्तो अशोक चाहिँ इन्डियाबाट, किङ अशोक चाहिँ इन्डियाबाट आउनुभएको।
इन्डिया भन्ने छैन, मगधको राजा हो।
ल, उताबाट आउनुभयो यता, होइन?
त्यो बेला स्टेट हो।
स्टेटबाट। अब यति धेरै प्रुफहरू छन्, तपाईँले अघि कुरा पनि गर्नुभयो नि त, इन्स्क्रिप्सन पनि छ भनेर, होइन? यो सबै कुरा हुँदा हुँदा नि हामीले अब हिन्दी मुभीहरू हेर्छौँ, कति पोलिटिकल कुराहरू पनि आइरहेको हुन्छ त्यसरी। त्यसमा चाहिँ होइन, अब सबैलाई थाहा छ Buddha is born in Nepal भनेर, होइन? त्यही पनि Buddha is born in India भनेर टिकटकमा देखिरहेको हुन्छु, मुभिजहरूमा भनिरहेको हुन्छ, बोल्दाखेरि भाषणमा दिइरहेको हुन्छ। के हाम्रो लाइक आर्कियोलोजी नै स्ट्रङ प्रुफ भएन कि किन त्यसरी चाहिँ आइरहेको हाम्रो, किन Buddha is born in Nepal भनेर एउटा डिस्टिङ्क्ट नभएको त्यो चाहिँ?
होइन, बुद्ध कहाँ जन्मियो भन्दा एकदम स्पष्ट छ, कपिलवस्तुमा लुम्बिनी भन्ने ठाउँमा। त्यसमा कुनै विवाद त छैन नि। अनि यो कहाँ पर्छ भन्दा अहिलेको नेपालको पोलिटिकल म्यापभित्र पर्छ, तराईमा।
हजुर।
पश्चिम तराईमा, रूपन्देही जिल्लामा, होइन? त्यसमा त कुनै डाउट नै छैन, होइन? इन्डियन स्कलर्सहरूले चाहिँ नि यो कुरा उठाएको छैन। अब टुरिज्मको लागि उनीहरूले प्रचार गर्छ, अब हामीले पनि प्रचार गर्नु पर्यो, होइन? अब बस जस्तो भन्नुहोस् न, अब दिल्ली बम्बईतिर आएका टुरिस्टहरू जो बुद्ध लुम्बिनी जान खोज्छन्, उनीहरूलाई उनीहरूले त्यही हिसाबले लिएर आएर देखाएर एक दिन त्यहाँ देखाएर बस्दा पनि बस्दैनन्, होइन? टुरिज्म हाम्रो डेभलप छैन त्यहाँ। अब यताबाट नेपालले चाहिँ लगेर बसाउँछन्, होइन? नेपालले पनि धेरै पछि गर्न थाल्यो नि त त्यो त टुरिज्मको डेभलपमेन्ट। अनि उनीहरूले त्यहाँबाट यो इन्डियामा नै हो भनिदिन्छन्। अब त्यसरी आएको राइटरहरूले लेख्या हो त्यो वास्तवमा।
हजुर।
होइन भने अब सम्राट अशोकले आजभन्दा 2300 वर्ष अगाडि इध बुद्धो जातेति शाक्यमुनीति भनेर लुम्बिनी गामे भनेर त्यत्रो पिलरमा लेखिसकेपछि त अब हामीले कहाँ जन्मियो, के जन्मियो, इन्डियाले पनि विवाद निकाल्नु बेकार हो, हामीले पनि, होइन?
त्यही त।
कपिलवस्तुमा जन्मिनु हो, कपिलवस्तु, लुम्बिनीमा जन्मिनु हो, सरी, कपिलवस्तु उहाँको नेटिभ टाउन हो र त्यहाँबाट उहाँले चाहिँ नि लुम्बिनीमा जन्मिनु हो भन्ने कुरा त अब धर्मशास्त्रले पनि लेखेकै छ, अशोक पिलरले त प्रमाणितै गरेको छ, अनि त्यहाँको फाइन्डिङ्सहरूले पनि प्रमाणित गरिरहेछ, त्यसमा दुविधा छैन।
सरले अब एज अ आर्कियोलोजिस्ट होइन, त्यहाँ धेरै वर्ष काम गर्नुभयो नि त लुम्बिनीमा।
लुम्बिनी मात्रै होइन, जाने आउने, तपाईँहरू जस्तै विद्यार्थीलाई लाने, घुमाउने, देखाउने।
हजुर।
अनि त्यहाँ अरू साइटहरू छ, बन्जराई, पैसिया भन्ने साइटहरू पनि छ। हामीले टुरिज्म डेभलप गर्ने ती साइटहरूमा पनि केही काम गर्न सकेदेखि राम्रो हुन्छ भन्ने हजुर?
काम कसरी हुन्छ त सर? काम चाहिँ कसरी हुन्छ त साइटमा जाँदाखेरि त अब पक्कै पनि सबै एक्सकाभेट गर्न त भ्याइरहेको हुँदैन, होइन? प्रोसेस चाहिँ कसरी हुन्छ आर्कियोलोजीमा बुझ्न खोजेको?
फर्स्ट एक्सप्लोरेसन गर्नुपर्छ हामीले, त्यहाँ के छ भनेर एक्सप्लोर गरेपछि सो मेनी टेक्निकल कुराहरू छन् यसमा, होइन? अब एरियल फोटोग्राफी भन्छौँ हामी, जिपिआर सर्वे भन्छौँ, होइन? अब आजकल त अब झन् डेभलप के भएको छ नि, अब त्यो जिपिआर सर्वेमा ग्राउन्ड पेनिट्रेट, रेडार पेनिट्रेट भन्छ, त्यो त्यहाँ केही तल छ भनेदेखि त्यसको इन्डिकेसन चाहिँ हामीले पाउँछौँ, होइन? त्यहाँ अब अहिले टेक्नोलोजीहरू धेरै डेभलप भयो, त्यसैले हामीले मजाले खोज्न चाहिँ नि सकिन्छ है।
अब त्यसको लागि पहल गर्नुपर्छ। अब त्यहाँ चाहिँ नि अब पहिला फर्स्ट एक्सप्लोर गर्ने, एक्सप्लोरेसन गरिसकेपछि कुन चाहिँ साइटमा बढीभन्दा बढी इन्फर्मेसन आउने सम्भावना छ भनेपछि त्यो साइटमा हामीले एक्सकेभेसन गर्नुपर्छ। मैले लुम्बिनीमा मात्रै केन्द्रित भएँ अहिले, होइन?
हजुर।
जे होस्, केन्जो ताङ्गेको मास्टर प्लानलाई इम्प्लिमेन्ट गर्नलाई अब अझै टाइम चाहिँ लाग्ला, होइन? अब यतापट्टि कपिलवस्तु कहाँ थियो भन्ने चाहिँ नि विवाद, भारतले वास्तवमा विवाद गरेको कपिलवस्तु हामी कहाँ हो भनेर। भारतबाटै आउनुभएका पीसी मुखर्जीले, होइन, 1898तिर, 96, 97, 98तिर चाहिँ नि उहाँले भनाइ गरिदिनु भएको छ कि यदि कपिलवस्तु कहीँ छ भनेदेखि यो तिलौराकोट हो भनेर उहाँले त्यो सबै डिस्टेन्सहरू मिलाउनु भएको छ, चाइनिज डिस्टेन्सहरू सबै मिलाउनु भएको छ, होइन? अब त्यहाँबाट हामीले हेर्दाखेरि जुन स्टोरीमा भएको कुराहरू छन्, ती कुराहरू पनि त्यहाँ म्याच गर्छ। बुद्धको जुन ललित विस्तर आदिमा बयान छ, जुन जीवनीहरूमा, त्यसको इन्डिकेसन पनि पाइन्छ। र सबभन्दा इम्पोर्टेन्स कुरा के छ भने अब त्यहाँ मौर्यन ब्रिक पाइन्छ। भनेको सम्राट अशोकको समयमा विकास भएको मौर्यहरूको समयको ब्रिक इँटहरू पाइन्छ र फर्स्ट स्टोनलाई र ब्रिकलाई युज गर्ने सम्राट अशोक नै हो हाम्रो साउथ इस्ट एसियामा भन्ने पनि देखिन्छ। बिफोर that पनि इँट थियो होला केही ठाउँहरूमा, तर सम्राट अशोकले व्यापक रूपमै इँटको युज गरेको देखिन्छ र त्यो इँट कपिलवस्तुमा पाइएछ। अब त्यो प्राचीन कपिलवस्तु हो भन्ने कुरा हामीसित धेरै प्रमाणहरू त्यहाँ इन्डिकेसन छ। जस्तो फोर्टको कुराहरू भयो, म संक्षिप्तमा भने तपाईँलाई, फोर्टको कुरा हुन्छ, अनि गेटको कुरा हुन्छ, जस्तो पश्चिम गेट, पूर्वी गेट, होइन? अनि पूर्वी गेटलाई महाभिनिष्क्रमणद्वार भनिन्छ, भनेको जहाँबाट बुद्धले पहिलोचोटि राजधानी छोड्नुभयो, होइन, अब मङ्कहुडमा जानुभयो। अनि त्यहाँबाट फर्केर आएर उहाँको घोडा चाहिँ नि भित्र नगएर त्यहीँ प्राण त्याग्यो भनिन्छ, त्यहाँ स्तूप बनाइयो भनेको छ, त्यो पनि त्यहाँ छ, कन्थक स्तूप भन्छ, होइन? त्यसको साइडमा मोनास्ट्रिजहरूको अवशेषहरू पनि पाइएको छ। हेर्नुहोस् है, त्यो नजिकै नै निग्लिहवा भन्ने ठाउँमा कोनाकगामे भने कनकमुनि बुद्धको जन्मस्थल भने त्यहाँको थुबे स्तूप थियो, त्यसलाई चाहिँ नि जीर्णोद्धार गरेर, कन्जर्भेसन गरेर उहाँले डबल बनाउनु भयो भन्ने पनि पिलर पाइन्छ। लगभग 1-1.5 किलोमिटरको डिस्टेन्समा हो यो, होइन? अब यतातिर यो क्रकुच्छन्द बुद्धको जन्मस्थल पनि त्यो गोटीहवामा पाइन्छ, त्यहाँ चाहिँ नि स्तूप थियो उहाँको भन्ने छ, होइन? त्यसलाई पनि सम्राट अशोकले पिलर राखेको छ। त्यहाँ पनि तिनवटा पिलर छ नेपालमा अशोकको। Not only one Buddha, three Buddha was born in Nepal भने पनि हामीले फरक पर्दैन। कनकमुनि, क्रकुच्छन्द र शाक्यमुनि, होइन? अब जुन चाइनिज एकाउन्टहरूमा छ, जुन शास्त्रहरूमा वर्णन छ, त्यो चाहिँ सबै लक्षणहरू हाम्रो तिलौराकोट भन्ने ठाउँमा, तौलिहवाबाट 3 किलोमिटर पर्छ कपिलवस्तु जिल्लामा, त्यहाँ प्रष्ट रूपले हामीले देखिरहेछौँ। त्यो घरका अवशेषहरू छन्, दरबारका अवशेषहरू छन्, होइन? अब त्यहाँबाट सेमी प्रिसाइज स्टोन्सहरू धेरै पाइएको छ। मतलब डे टु डे मान्छेले युज गर्ने गरगहनाहरू, होइन, त्यो बेला जे चलेको थियो, त्यो पट्रिज पिसेसहरू, माटाका भाँडाहरू, यो अघि मैले भने जस्तो पिजी वेयर भन्ने, पेन्टेड ग्रे वेयर, एनबिपी वेयर भनेको नर्दर्न ब्ल्याक पोलिस्ड वेयर, यो भारतको हस्तिनापुरमा पनि पाइएछ, त्यस्तो यहाँ पनि पाइएछ। यसले के इन्डिकेट गर्छ भने बुद्ध 6 सेन्चुरी बिसीमा जन्मियो भन्ने त छ, तर कपिलवस्तु राज्य चाहिँ नि बुद्धभन्दा 200 वर्ष अगाडि भएको भन्ने पनि देखिन्छ त्यहाँ, होइन? 8औँ शताब्दीको ईसापूर्व भनौँ न, 8औँ शताब्दी ईसापूर्व 2800 वर्ष अगाडिको फाइन्डिङहरू छ त्यहाँ। भनेपछि त्यो डाइरेक्ट अब भागीरथी नदी पनि छ, जो शास्त्रमा लेखा छ, होइन, बाणगङ्गा भन्छौँ, यी सबै छ, मोटहरू बनाइएका छन् त्यहाँ। भनेपछि यसमा विवाद छैन, त्यो राजधानी हो। अब पहिला पहिला कस्तो हुन्थ्यो भने फोर्ट बनाउँथे, राजा त्यहाँ बस्थे, शासकहरू। अनि उनीहरूले कति क्षेत्र चाहिँ नि ओगटेको हुन्छ, त्यो लिया हुन्छ, त्यो क्षेत्र उनीहरूको राज्यभित्र पर्यो। हो, यस्तै राज्य भनेको भारतमा पनि त्यही कपिलवस्तुको नजिकै छ। भारतको चाहिँ नि पिपरहवा गनवरिया भन्ने ठाउँ। अब त्यहाँ स्तूप छ, मोनास्ट्री छ, उहाँहरूले सिद्धार्थनगर भनेर नाम राख्नु भएको छ, होइन? अब त्यहाँ चाहिँ नि कपिलवस्तु प्राचीन यहीँ हो भनेर हामीले, उहाँहरूले लुम्बिनीमा दाबी गर्नु भएन, कपिलवस्तु यहाँ हो दाबी गर्नु। केएम श्रीवास्तव भन्नेले डिस्कभरी अफ the Kapilvastu भन्ने लेखे, होइन? अनि त्यो बेलादेखि विवाद सुरु भयो। अहिले पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यहाँ ल्याउनुहुन्छ, घुमाउनुहुन्छ, प्राचीन कपिलवस्तु यो हो, लुम्बिनी चाहिँ नि त्यहाँ हो भनेर नेपालको बोर्डरमा लगेर अनि भित्र छिराएर लुम्बिनी घुमाएर अनि लिएर जानुहुन्छ। त टुरिस्टलाई त इम्प्रेसन पऱ्यो नि त।
हजुर।
भारतमै छ भन्ने इम्प्रेसन पार्यो। अब हामीले त्यसलाई कतिसम्म उ गर्छौँ र अझ हामीले स्टडी कसरी हुन्छ, कपिलवस्तु जुन क्षेत्र भनेका छौँ त्यहाँ मलाई त राम्रो यो एकोमोडेसन्सहरू यिनीहरू डेभलप गर्न सकेका छैनौँ हामीले, टुरिज्मको डेभलप गर्न सकेका छैनौँ। लुम्बिनीलाई फोकस गर्नेले कपिलवस्तुलाई पनि फोकस गरौँ भन्ने छ। यदि नेपालमा टुरिज्म डेभलप गर्नु छ भने लुम्बिनी not only, Kapilvastu पनि, जहाँ बुद्धले 29 वर्ष बिताउनु भयो, होइन, शुद्धोदनको दरबार पाएको छ। अब अशोकन ब्रिक किन आयो भन्दा मेरो लजिक चाहिँ के हो भने अशोक राजा आएपछि तिनवटा पिलर लिएर आएपछि एकै दिनमा त फर्केन उनले, कहीँ त बस्यो। अब पहिलाको दरबार एरिया जहाँ थियो त्यहीँ बस्यो। अब उसलाई बस्नको लागि अशोकले इँटको चाहिँ नि अशोकन इँटको उसलाई बस्न लायकको चाहिँ नि घर बिल्डिङ बनाइयो। अनि कहाँ बनाइयो भने जहाँ शुद्धोदनको पहिला दरबार थियो, किनभने त्यो सेक्युरिटीको पर्पसले पनि त्यही ठाउँ ठिक छ भन्ने भयो, होइन? त्यस कारण त्यो बेलादेखिकै त्यहाँ चाहिँ नि डेभलप हुँदै आएको भन्ने यस्तो। र फेरि त्यहाँबाट अशोक कालको चाँदीको पञ्चमार्क कोइन पनि पायो, मतलब मोर देन 400, 498 यति कतिवटा पाएको छ, होइन? घैँटोमा राखेको, होइन? बिहारको अवशेषहरू पनि छ बाहिर बस्ने भनेपछि। अनि पोखरीमा पनि अशोकन ब्रिक पाइएको छ भनेको अशोकलाई वाटरको फेसिलिटी दिएको छ, उसको पालेहरू चाहिँ नि बाहिर बसिएको छ, त्यो सबै पाइएको छ क्या। हो, त्यसलाई हामीले प्रचार गर्न सकेका छैनौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ, होइन? कपिलवस्तु राजधानी चाहिँ नि यहीँ हो भनेर। त्यसैले यो दुईटालाई हामीले टुरिज्ममा डेभलप गर्ने सम्भावना बढी छ।
त्यो सरले भनेपछि चाहिँ अब लाइक लुम्बिनी जान्छु भन्ने थियो, होइन? अब लुम्बिनीसँग कपिलवस्तु र तिलौराकोट पनि घुमेर आउँछु भन्ने चाहिँ भयो मलाई। सायद पोडकास्ट हेर्ने अरूहरूलाई पनि त्यस्तो इन्ट्रेस्ट जाग्यो होला, ए लुम्बिनी मात्र होइन रहेछ, हामी त्यहाँ गइसकेपछि कपिलवस्तु र तिलौराकोट पनि घुम्नुपर्ने रहेछ भन्नेवाला चाहिँ भयो। अब यो चाहिँ सबै पूर्वतिरको कुरा भयो सर, अलिकति पश्चिमको, अब अलिकति पश्चिमतिर जान मन लाग्यो मलाई।
पूर्व।
हजुरले मुस्ताङमा काम गर्नुभएको थियो, होइन, जर्मनहरूसँग मिलेर केभहरूको बारेमा, त्यो बारेमा पनि छोटकरीमा
2050 सालको कुरा। त्यसमा अब त्यो बेला त भर्खर भर्खर म पनि अब यङ मान्छे, होइन, अनि गएको थिएँ। अब वास्तवमा मुस्ताङको टोटलमा मैले बुझाउन खोजेको अहिलेसम्मको फाइन्डिङ हेर्दाखेरि कोरल नाका मासतिरबाट हामीले हेऱ्यौँ, उतापट्टि चाइनातिर त हाम्रो स्टडी भएको छैन। त्योभन्दा यतापट्टि हामीले हेर्दाखेरि केभ ड्वेलिङ सेटलमेन्ट चाहिँ थियो त्यहाँ, गुफामा मान्छेहरू बस्थे। अहिलेसम्मको त्यहाँ फाइन्डिङ कस्तो भएको छ भने, आर्कियोलोजिकल फाइन्डिङले इन्डिकेट के गरेको छ भने त्यहाँ पनि 2800 वर्ष अगाडि केभम्यानहरू त्यहाँ गुफामा मानिसहरू बस्थे। तर ती गुफा मानवहरू त एपहरू जस्तो होइनन्, फेरि हामी जस्तै मान्छे हो उनीहरू, 2800 वर्ष अगाडिको, होइन? अब उनीहरूले सेक्युरिटी पर्पसले अथवा चिसोको कारणले अथवा विभिन्न कारणले कालीगण्डकीमाथि बसे। अब एक्चुली त्यो चाहिँ नि हाम्रो ट्रेड रुट नै हो, जहाँबाट तिब्बततिर हाम्रो सामान सप्लाई हुन्थ्यो र सिल्क रुट चाइनामा डेभलप भएको जुन 2000 इयर्स बिफोर जुन सिल्क रुट थियो, त्यो सिल्क रुटसँग हाम्रो त्यसको कुनै एसोसिएसन छ कि भन्ने हामीले चाहिँ नि सम्भावना, अनि कसैले त छ नै भन्छ, होइन, कसैले चाहिँ नि होइन कि भन्छ, तर त्यो सिल्क रुटसित कुनै न कुनैले त्यो ट्रेड रुटले डेभलप किन गरेछ भने यता भारतमा पनि यो विभिन्न किसिमले तीर्थयात्राको लागि पनि मुस्ताङ एरियालाई चुज गरेको छ, होइन। त्यसै हामीले कसरी बुझ्छौँ भनेदेखि नेपाल, भारत र चाइनाको बिचको त्यो link road, so once upon a time थियो कि भन्ने सम्भावना धेरै छ, होइन? अब त्यसमा स्टडी पनि भइरहेछ अहिले, कतिपय हाम्रो विद्यार्थीहरूले पनि गरिरहेछन्, हामीले पनि गरिरहेछौँ। अब यताबाट कोदारी राजमार्गबाट पनि सिल्क रुट टच हुनसक्छ, भक्तपुर पनि एज ए सेन्टरको रूपमा। अब कतिपयले त अब भक्तपुर पनि सिल्क रुटसँग जोडिएको भन्छ यहाँको आर्किटेक्चर आदि हेर्दा। त्यहाँ अब यी सब खोजी गर्नुपर्ने छ। अब मुस्ताङमा चाहिँ नि अहिले पनि त्यहाँको जुन मेन बस्तीहरू छ, ती बस्तीहरूको एट्याचमेन्ट केभसित छ क्या, गुफासित छ। त्यहाँ तपाईँले 9 तलासम्म, 7 तलासम्मको, 3 तलासम्मको केभहरू छ त्यहाँभित्र। एउटा प्वालबाट छिरेपछि यसको तल्ला, अर्को तल्ला हुन्छ, स्टोर रुम छ, भात पकाउने ठाउँ छ, होइन? अनि त्यो उनीहरूको सुत्ने कोठाहरू छ। अब एनिमिजहरू धेरै आउँथे त्यो बेला आक्रमण गर्नलाई भनेर यिनीहरू के गर्थे भने अर्को सेक्युरिटीको पर्पसले पनि गुफामा बस्थे क्या। अनि तल हेर्ने, शत्रु आएछ भने माथिबाट नै तीर धनुष बाणले हान्ने, अनि ढुङ्गाले हान्ने। अनि त्यो शत्रुलाई त माथि वार गर्न गाह्रो भयो नि त, होइन? अब यसरी चाहिँ नि उनीहरूले आफ्नो सेक्युरिटी पर्पसले पनि कालीगण्डकी करिडोरका गुफाहरूलाई चुज गर्यो। अर्को चिसोबाट बच्न पनि गर्यो। अर्को हामीले त्यो इन्भाइरोमेन्टमा उनीहरूले जानेको जे थियो त्यसैलाई डेभलप गर्यो। यति राम्रो फ्लोरहरू बनाएको छ नि उनीहरूले। तपाईँहरूको यो आर्किटेक्टहरू गयो भने पनि त्यो वाल माटो नै कस्तो रहेछ भने सिमेन्ट जस्तो माटो हुँदो रहेछ क्या त्यो बनाएपछि है। अब नेचुरल हो यी कुराहरू, होइन? अनि तल पनि यिनीहरूले युज त गरेको छ, खोला किनारलाई कृषिको लागि युज गरेको छ। अब नर्मल डेहरूमा उनीहरूले त्यहाँ खेतीपाती गर्थे, पशुपालन गर्थे, होइन? अब त्यस्तै अब एनिमिजहरू आए, अब एक्सट्रिम क्लाइमेट भयो भनेदेखि यिनीहरू चाहिँ नि गुफामै शरण लिन्थे। सो यसको अझ डिटेल अध्ययन चाहिँ बाँकी छ, होइन? यो क्षेत्रको एन्थ्रोपोलोजिकल पनि केहीले चाहिँ स्टडी गरेको छ र इच एन्ड एभ्री पर्सन्सहरूको अथवा फ्यामिलीहरूको गुफासँगको एट्याचमेन्ट अहिले पनि छ, होइन? उनीहरूको मृत्यु संस्कार गर्ने, पूजापाठ गर्ने आदि आदि विभिन्न कुराहरू कल्चरल उसबाट रिलेसनसिप चाहिँ नि केभसित छ। त्यसो अब डिटेल स्टडी चाहिँ नि हुन सकेको छैन, होइन? अब प्रारम्भ सुरुमा भयो, त्यसपछि 1995तिर सुरु भएको, त्यसपछि चाहिँ नि त्यो त्यति स्टडी भएको छैन।
सर त एज अ रिसर्चर पनि काम गर्नुभयो, एज अ प्रोफेसर टिचर पनि काम गर्नुभयो, होइन? यत्रो वर्षको एक्सपिरियन्स भयो नि त। अब पहिला आफूले पढाइरहेको स्टुडेन्ट र अहिलेको स्टुडेन्ट्समा चाहिँ कतिको भिन्नता देख्नुहुन्छ?
पहिलाको स्टुडेन्टहरूको यो सोर्सेसहरू कम थियो क्या, इन्फर्मेसन दिने सोर्सेसहरू। अहिले यो टेक्नोलोजीको डेभलपमेन्टले के भयो भने इन्फर्मेसन धेरै पाइरहेको हुन्छ उनीहरूले, होइन? गुगलबाट पाइरहेको हुन्छ, होइन? च्याट जिपिटी भन्छ, होइन? एआईबाट भन्छ, होइन? यो आइरहेको हुन्छ। तर यस्तो छ, त्यो पाएको इन्फर्मेसन ठिक छ, होइन? तर के भने त्यसलाई एनालाइसिस गरेर मैले दुई चारवटा कुराहरू हेरेँ। त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने व्यापक रूपले अथेन्टिक चाहिँ नि सोर्सेसहरू कम छ त्यसमा। जस्तै मैले भन्नुहोस् न, मानाङको कोइन यस्तो हुन्छ भने, अनि एउटा स्टुडेन्टले मलाई के पठायो भने हालसालको कुरा हो, मैले के अरे एआईलाई सोद्धाखेरि यस्तो देखायो भन्यो, अनि मैले ठिक छैन भने। अब देखाउँदा त उसले स्टुडेन्टलाई त देखाएर हुन्छ नि त्यस्तो। त्यसमा के भने त्यो भर मात्रै हुन्न, होइन? एक्सपिरियन्स अब टिचिङमा हो। अब विद्यार्थीहरूमा डिफरेन्स के देखाएको भने यिनीहरू पहिलाको चाहिँ अनि नोटहरू बनाउने, होइन, बिर्सिन्छ भनेर, होइन? अब यिनीहरू नोट ढुक्क थिएन नि त, अब एउटा मोबाइलबाट सबै पढिन्छ भन्ने पनि थिएन, होइन? अनि यता आएर बस्ने। अनि आजकलको स्टुडेन्टहरू धेरै कम नोट लान्छन्, होइन? उनीहरूले क्लासमा नोट गर्ने भन्ने धेरै कम देखाएको छु, मेरो एक्सपिरियन्स है यो चाहिँ नि। अब टिचरलाई पढिदिए जस्तो गर्ने, होइन? अब जहाँ एक्जामको बेलामा मेरै छोराछोरी पनि त्यस्तै भयो नि, एक्जामको बेलामा त्यही मोबाइलमा हेऱ्यो, त्यो पढ्यो ओऱ्यो, अनि गएर जहाँ दिने हुन्छ लेख्न त लेख्छन्, होइन? त्यहाँबाट अब हामी टिचरहरूले पनि त्यो टेक्नोलोजीलाई स्टुडेन्टहरूलाई बुझाएर भन्यो भने चाहिँ नि चल्ला। अब होइन भने त अब एजुकेसन सिस्टममा चाहिँ नि अलिकति पहिलाको चाहिँ नि कपी किताबहरू पढ्ने, अब अहिले किताब कोही पनि पढ्दैन हेर्नुहोस्, प्रायः जसो सबै पाइहाल्छ होइन गुगलमा। अनि किन किताब पढ्ने, किन्ने? किताब पसलमा त मलाई लाग्छ किताब बिक्री हुन गाह्रो छ है। त्यसैले अब कस्तो भयो भने लेख्ने मान्छेलाई पनि के भयो भने अनलाइनमा लेखे भइहाल्यो नि, किन त्यहाँ किताब पैसा पनि लाग्ने धेरै प्रिन्ट गर्दाखेरि भन्ने कन्सेप्टहरू आयो, लेख्नु पनि कम भयो होइन। इभन महिला लेख भन्यो भने पनि मैले किताब लेख्नु भनेको कसले छाप्ने लु, उही आफ्नो पैसा लगाएर छापे हो, आफ्नो पैसा लगाएर भने बिक्री पनि हुन्न होइन। त्यसैले हामीले कस्तो हुन्छ भने धेरै नै पहिलाको र अहिलेको स्टुडेन्टहरूमा यो इन्फर्मेसन बढी हुने भएकोले अब टिचरहरूले पनि विचार गरेर त्यो इन्फर्मेसन गेन गरेर अब कसरी यो विद्यार्थीहरूलाई ट्र्याकमा लिएर जाने, पढाउने भन्ने कुरामा नसोचेको उपाय छैन। अब एजुकेसन कम्पलसरी हो, एजुकेसन हुनैपर्छ, हरेक ठाउँमा हुनुपर्छ होइन। तर के भने राइट इन्फर्मेसन्सहरू स्टुडेन्टहरूले पायो भने हुन्छ। अब भन्नुहोस् न, एउटा युट्युब हेरेर अब मैले भने भनेर पनि भन्ने छन् रे। अब एउटा थेसिस चेक गरेको रिमाल सरले यसो भन्या चाँगुनारायणको बारेमा भनेर भने होइन, मैले भनेको छैन, मलाई थाहा पनि छैन, अब कसले भन्या हो के हो होइन, अब त्यो भनिदिन्छन् होइन। त्यसैले के हुन्छ भने त्यसलाई भेरिफाई गर्नु पऱ्यो, के हो कसो हो भनेर। सबै इन्फर्मेसन सही हुन्छ भन्ने पनि छैन। यद्यपि त्यसले झुटो नबोल्ला, तर पनि लिटल बिट जानकारी चाहिँ उसले दिन सक्छ। तर एजुकेसनलाई त अब पहिलादेखि नै हाम्रो कन्सेप्ट हो, एउटा टिचरले स्टुडेन्टलाई पढाउनु पर्ने, स्टुडेन्टले टिचरसित सोध्नु पर्ने। किनभने स्टुडेन्ट भनेको क्युरोसिटी धेरै हुन्छ क्या, यो के हो यो कस्तो हो भन्ने स्टुडेन्टहरूले सोधिया हुन्छ। अब टिचरलाई एक्सपिरियन्स हुन्छ, पढ्या हुन्छ आफूले, उसले आफ्नो एक्सपिरियन्सले यो यस्तो हो भनेर बुझाइदिनु पऱ्यो कि। लेखेको पढेको आउँछ। जसो भन्नुहोस् न, तपाईँ पनि एक्लै चाँगुनारायण गएर घुम्न सक्नुहुन्छ, के हो कसो हो भन्ने च्याट जिपिटीबाट सोधेर पनि भन्न सक्नुहोला। तर हामीसित जानुभयो भने हामी टिचरले चाहिँ नि त्यसको पलिसिङ कस्तो हो, त्यो के हो, त्यसको थिमहरू के हो होइन, स्कल्पचर्सको डेटिङदेखि लिएर सबै भनिरहेको हुन्छ नि त, लाइभ तपाईँलाई भनिरहेको हुन्छ नि। त्यसैले धेरै जसो अब फिल्ड बेसिस पढाइ पनि गरे राम्रो होला मलाई जहाँसम्म लाग्छ हाम्रो सब्जेक्टमा है, आर्कियोलोजी, हिस्ट्री, कल्चर भनेर। अब इन्द्रजात्रा यहाँ क्लासमा पढाउनुभन्दा इन्द्रजात्राकै ठाउँमा लगेर यो यस्तो छ भनेर देखाउन पनि सकिन्छ कल्चरमा है होइन। आर्कियोलोजिकल साइटहरू पढाउँदाखेरि अब वहीँ लगेर, जस्तै तपाईँले मलाई सोध्नुभयो, मैले त्यहाँ लगेर देखाएँ भने झन् एट्र्याक्टिभ हुन्छ क्या। तपाईँको यो पोडकास्ट जुन गरिरहनु भएको छ त्यो त्यहीँनिर लगेर गराउनुहोस् न, त्यहाँनिर गएपछि म यो यस्तो यो यस्तो यो यस्तो भनेर देखा, अनि मान्छेले दर्शकलाई पनि ओहो यस्तो रहेछ भन्ने हुन्छ होइन। अब हामीले कुरा गऱ्यौँ, त्यही अनुसारको हामीले यो अब इन्फर्मेसनहरू दिँदैछौँ।
सरसँग फोटोग्राफ्सहरू छ भने त्यो पनि हामीलाई प्रोभाइड गर्दा हुन्छ, किनभने हामीले त्यसरी जान नपाए पनि फोटोग्राफ्सको थ्रुबाट ब्याकग्राउन्डमा राखेर अझ बढी भिजुअलाइज गर्न
मेरो फोटोग्राफ कि ठाउँको?
त्यो तपाईँले हजुरले काम गरिराख्नु भएको नि।
त्यो युनेस्को नेपालमा लुम्बिनी कपिलवस्तुको एक्सकभेसनको मजाले फोटो दिएको छ।
हजुर
मेरोभन्दा अब क्यामेरा त राम्रो उनीहरूको अभियसली हुन्छ, मैले मोबाइलले खिच्नुभन्दा। त्यसमा त्यो युनेस्को नेपाल भन्ने छ नि, त्यो साइटमा वेबसाइटमा गएर हेर्नुभयो भने मजाले उनीहरूले लुम्बिनी कपिलवस्तुमा काम गरेको के के गरेको सबै फोटोग्राफहरू राम्रो दिएका छन्।
हजुर, हुन्छ हजुर, चेक गर्छु एकचोटि। अब सरसँग त जति कुरा गरे पनि सकिँदैन, किनभने सरसँगको मेरो पनि पहिलाको पढेको एक्सपिरियन्स छ नि त होइन। अनि सरले गेस्ट लेक्चर पनि दिन आइराख्नुहुन्छ, अनि सरले त खास गरी एउटा टपिकमा 4-5 घन्टा बोलिदिनुहुन्छ, यस्तो मजाले जति सुने पनि पुग्दैन। तर अब हाम्रो पोडकास्टको त टाइम लिमिटेड पनि छ होइन, हाम्रो दर्शकहरूलाई पनि हेर्नु पर्यो, सुन्नु पर्यो सबै। त्यो भएर काठमाडौँ भ्यालीको भन्नुभएको छैन होइन।
काठमाडौँ भ्यालीको भनेकै छैन,
सरले अस्ति हामीसँग बिहाइन्ड the scene कुरा गर्दाखेरि हामीले भक्तपुरको पनि कुरा गरेको थियौँ, त्यो पनि कुरा छ भनेर त्यो पनि कुरा गरेका छैनौँ। त्यो बारेमा अब छुट्टै एउटा टपिकमा त एउटा पोडकास्ट लिनुपर्छ खास गरी सरसँग। तर आज चाहिँ हामीले चाहिँ ओभरअल लिन
तिनवटा ठाउँ साइट हामीले इस्ट नेपालको, इस्टर्न नेपाल होइन, नारायणी पारी, अनि त्यसपछि वेस्ट नेपाल नारायणी जस्ट इमिडिएट होइन। अब तपाईँको त्यहाँ रामग्राम छ, रामग्राममा चाहिँ नि पण्डितपुर भन्ने ठाउँमा एक्सकाभेसन भइरहेछ, त्यहाँ पनि धेरै सामानहरू पाइया छ, होइन? अब बुद्धकै अस्थि अवशेष भएको रामग्राम भन्ने स्तूपा छ।
त्यो त कति कुरा गर्नु बाँकी नै छ कि सरसँग, तर त्यो ओभरअल चाहिँ हामीले ल्याउन नसके पनि सकेसम्म सबै छुटपुट छुटपुट चाहिँ मेन मेन चाहिने कुराहरू सरसँग मेन मेन हामीलाई थाहा हुनुपर्ने कुराहरू सरले भन्नुभयो जस्तो लागिरहेछ, होइन? सो कुनै अरू दिनमा अझै मेन मेन टपिकमा कुरा गरौँ ल भक्तपुरकै बारेमा अर्को पनि। र अहिलेको लागि चाहिँ हामीले बिदा माग्नुपर्छ होला सरसँग।
ल, okay, thank you so much.
होइन सर, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको तर्फबाट हजुरलाई चाहिँ small token of love provide गरेको छु। हुन त सरले त यो धेरैचोटि नै पाइसक्नुभयो होला, एउटा थप मायाको चिनो।
दुईटा भयो।
सर, खोलिदिनुहोस् है।
ओके।
प्रोफेसर डाक्टर मदन रिमाल सरलाई ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको तर्फबाट token of love.
Yes. Okay.
Thank you so much, sir.
Thank you, thank you so much.
आइदिनु भयो। सो आउने दिनहरूमा नि अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पोडकास्टहरू लिएर आउनेछौँ। तबसम्मको लागि ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ च्यानललाई चाहिँ हेर्दै गर्नुहोला। Thank you, नमस्कार।